प्रस्तुत छ भाद्र महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गंगासागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि भाद्र महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त प्रत्येक साताभरिको शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। अनि भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 2 गते आइतबारको दिनमा भद्रा रात्रि 2:24 प्रारम्भ हुन्छ र श्री शिवजीमा पवित्रारोपण गर्ने दिन समेत रहेको छ। 3 गते सोमबारको दिनमा भद्रा दिउँसो 1:31 रहनेछ। ऋषि तर्पणी, रक्षाबन्धन, पूर्णिमा व्रत, जनै पूर्णिमा, मानस व्रत समाप्ति, संस्कृत दिवस, हयग्रीवोत्पत्ति र धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 8:20 जाँदा। 4 गते मङ्गलबारको दिनमा गाई जात्रा रहेको छ। 5 गते बुधबारको दिनमा रोपाइँ जात्रा रहेको छ। 6 गते बिहिबारको दिनमा भद्रा बिहान 6:54 बेलुका 5:40 रहनेछ। 7 गते शुक्रबारको दिनमा धनिष्ठा पञ्चक समाप्त हुन्छ रात्रि 1:23 जाँदा भने 8 गते शनिबारको दिनमा बिरुडा पञ्चमी रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 2 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 3 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 4 गते मङ्गलबारको दिनमा पनि दक्षिण दिशा मात्र शुभ रहेको छ। 5 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 6 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 7 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 8 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 8:20 मकर राशिमा रहनेछ। सोमबार बेलुका 8:20 पछाडि बुधबार बेलुका 11:07 कुम्भ राशिमा रहनेछ। बुधबार बेलुका 11:07 पछाडि शुक्रबार रात्रि 1:23 मीन राशिमा रहनेछ भने शुक्रबार रात्रि 1:23 पछाडि मेष राशिमा जानेछ। त्यस्तै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 8 गते शनिबार बिहान 6:48 जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउन सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू सरलतापूर्वक सम्पन्न हुनेछन्। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा सरलतापूर्वक काम बन्ने सङ्केत समेत देखिन्छ। अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। व्यावसायिक काम कार्यकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ।
टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। त्यस्तै प्रियजनसँग, मन मिल्ने व्यक्तिसँग प्रेमी जोडी भएर, दम्पति जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो भने त्यो पनि सफल बन्न सक्दछ। वाहन सुख मिल्दछ भन्ने सङ्केत यो अवधिमा देखिएको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। स्वास्थ्य कमजोर बन्नेछ। गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने र आफ्ना काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। त्यसकारणले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिमा नै चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य स्फूर्तिको अनुभूति हुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। उपहार आदि सरसामान प्राप्तिको योग समेत देखिएको छ। घरमा अथवा छरछिमेकमा माङ्गलिक कृत्य हुनेछ, त्यसमा सरिक हुन समेत पाउनुहुनेछ। तपाईँको बोलीको प्रभाव रहनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने नयाँ नयाँ जिम्मेवारीहरू समेत तपाईँलाई यो अवधिमा मिल्ने सङ्केत देखिन्छ। कुनै पनि नयाँ अवसर तपाईँलाई प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। बिहिबार शुक्रबार यो दुई दिन कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नु नै तपाईँको लागि शुभ हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा यो साताको सुरुवाती चरण आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह रहनेछ। अप्ठ्यारा परिस्थितिहरू क्रमशः सुल्झँदै जानेछन् भने धर्म कर्ममा मन लाग्नेछ। धार्मिक क्रियाकलापमा समय व्यतीत गर्न पाइनेछ, मन हर्षित हुनेछ। त्यस्तै गरी आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा तपाईँलाई दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। अहिले तपाईँले दुःख गरे तापनि पछि भविष्यमा राम्रो परिणाम आउने खाले समय रहेको छ। अल्छीपना त्याग्नुहोला। पाएको अवसरलाई ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। तपाईँले कार्यक्षेत्रमा कुनै पनि जिम्मेवारी लिनु छ भने यो अवधिमा तपाईँले आफ्ना काम कार्यहरूलाई अगाडि बढाए सँगसँगै त्यो जिम्मेवारीलाई ग्रहण गर्नु पनि राम्रो हुन्छ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिहरूको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ।
काम गरेर देखाउने खाले समय रहेको छ। तपाईलाई यो अवधिमा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने नसाच्नुहोला, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन पनि सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी आकस्मिक लाभले मन फुरुङ्ग पनि बन्नेछ। प्रियजनसँग त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा, दाम्पत्य सम्बन्धमा के अमेल थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ बन्नेछ। ती व्यक्तिहरूसँगको नयाँ ठाउँमा घुमफिरमा जाने योग समेत यो अवधिमा बनेको छ। वाहन सुख मिल्नेछ, उत्साह उमङ्ग छाउनेछ। आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलिक कमजोर छ। तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। सरसामान हराउने, चोरी हुने सम्भावना देखिन्छ, त्यसको सुरक्षामा लाग्नुहोला। सँगसँगै यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका काममा बेकाममा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत सजग संयम रहनुहोला। अलि पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यो बेलामा आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको सरसल्लाहमा आँटेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिज भने नगर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिले भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ भने शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई नकारात्मक परिणाम मिल्ने समय रहेको छ। ठुलो लगानी नगर्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा पछाडि हट्नु नै राम्रो हुनेछ। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्। हतारिएर ठुलो लगानी, ठुलो निर्णय नगर्नुहोला। नयाँ आर्थिक लगानीबाट तपाईँलाई क्षणिक भरमा नै घाटा बेहोर्नुपर्ने सङ्केत समेत देखिन्छ। सजग संयम रहेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। त्यस्तै यो बेलामा तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय पनि रहेको छ। तपाईँलाई धेरै अवसरहरू प्राप्तिको योग देखिन्छ। आफ्नै कारणले अल्छी गर्नाले, काम साच्नाले पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने ध्यान दिनुहोला। आफू नै जागरुक रहन आवश्यक देखिन्छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठूला व्यक्तिसँग, मान्यजनसँग सहकार्यको अवसर जुट्नेछ र त्यस्तै हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र समेत बन्न पाइनेछ। यो बेलामा कार्यक्षेत्रमा केही खाले अदलबदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने त्यसलाई निरन्तरता दिँदा, प्रयास गर्दा तपाईँ सफल बन्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। पिताको सहयोगबाट, साथबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। व्यवसाय फस्टाउनेछ। त्यस्तै गरी आर्थिक लगानी सम्झौता गर्दा त्यसबाट पछिसम्म तपाईलाई आर्थिक उन्नति प्रगति नै हुने सङ्केत समेत देखिन्छ। त्यस्तै यो बेलामा प्रियजन, मन मिल्ने व्यक्ति, प्रेम प्रेमिका, दम्पति भएर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने खाले सङ्केत देखिन्छ। जे होस्, यो बेलामा तपाईलाई कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार सोमबार यो दुई दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि पछि फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। पति पत्नी बीचको सम्बन्धमा केही खाले असमञ्जसता थियो भने पनि त्यो हटेर जानेछ र सम्बन्ध प्रगाढ रहने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी दाम्पत्य सुख मिल्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँले कुनै पनि खाले पार्टनरसिपमा काम कार्य थाल्नुभयो भने पनि त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने खाले सङ्केत समेत देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर दिन मान्नु पर्दछ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई भने रोक्नु नै उपयुक्त हुन्छ। अरूको उक्साटमा लागेर नयाँ निर्णय, जिम्मेवारी, लगानी नगर्नुहोला। यो बेलामा हतार गर्दा आफैलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। तत्कालै प्रतिफल नमिले तापनि भविष्यमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। तपाईले सिकेका ज्ञानलाई, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। नयाँ योजना बनाउनुहोला, अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हट्नेछन्। तपाईले लामो समयदेखि प्रयास गरिरहनु भएको काम कार्य बनिरहेको छैन भने यो अवधिमा बन्ने सङ्केत समेत देखिन्छ। नयाँ कार्ययोजना रचेर अगाडि बढ्दा त्यसलाई भविष्यमा आफ्नो कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्न पनि सकिनेछ। आफूभन्दा विशिष्ट व्यक्ति, अग्रज व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिको सङ्गत तपाईलाई मिल्ने खाले समय पनि रहेको छ। पिताको सहयोगबाट गरेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। यो समयमा तपाईले आफ्नो भविष्यलाई सोचेर नयाँ काम कार्यको आरम्भ गर्नु, लगानी गर्नु, सम्झौता गर्नु अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ भने शैक्षिक क्षेत्रमा समेत लगाव रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा मन जागृति हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन कमजोर छ, हतार नगर्नुहोला। बिहिबार र शुक्रबार क्रमशः सुधारोन्मुख समय रहेको छ भने शनिबारको दिनमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउने, कार्ययोजना रच्ने, अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। व्यवसाय फस्टाउनेछ। तपाईले यो बेलामा काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको भने विचार पुर्याउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नयाँ नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध एकदमै प्रगाढ बनेर जाने सङ्केत समेत देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। छरछिमेकमा रमाइलो वातावरणमा तपाईँ घुलमिल हुन पाउनुहुनेछ। रमाइलो कार्ययोजना रच्नेछन्। यो बेलामा तपाईलाई नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने, ती व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्ने सङ्केत समेत देखिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर राख्दा फुत्कन सक्दछ। त्यसकारणले चनाको रहनुहोला, जिम्मेवारीलाई ग्रहण गर्नुहोला। विपरीत लिङ्गीको सहयोगबाट गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर मान्नुपर्दछ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले यो बेलामा अरूले के भन्छन् भन्दा पनि आफ्ना जिम्मेवारी के हो त्यसतर्फ ध्यान दिनुहोला। उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरूको उक्साटमा लागेर हतारमा नयाँ निर्णय लिँदा, जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउँदै पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ सम्झौता, नयाँ लगानी, नयाँ काम कार्यको आरम्भलाई रोक्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन शनिबारको दिनमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। धर्म, दर्शन, त्यस्तै गरी अध्यात्मतर्फ झुकाव बन्नेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। यो बेलामा तपाईलाई तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। धैर्यता आवश्यक देखिन्छ, नहतारिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने विशेष फड्को मार्ने समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ। यही अनुरूप नवीन काम कार्यको योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजन कुल कुटुम्बसँग बसेर रमाइलो पल बिताउन समेत पाइनेछ। यो बेलामा विशेषतः मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। कुनै पनि नवन अवसर प्राप्त भएको खण्डमा ग्रहण गर्नु, अगाडि बढ्नु नै राम्रो हुनेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुसारको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। श्रमको सही मूल्याङ्कन मिल्नेछ। व्यवसाय फस्टाउनेछ। आर्थिक क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको छ। नवीन लगानी सम्झौता अति उपयोगी मान्न सकिन्छ। यो बेलामा सामाजिक कामकार्यबाट समेत जस मिल्नेछ। तर यति कुराहरू बताइरहँदाखेरिमा छैटौँ भावको चन्द्रमा ग्रह छ। कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। व्यावसायिक कामकाजको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। हाकिम वर्ग, नेतृत्ववर्ग, अग्रज व्यक्तिसँग तपाईँको सम्बन्ध अझ प्रगाढ रहने खाले सङ्केत समेत देखिन्छ। बोलीको प्रभाव रहनेछ। व्यवसाय फस्टाउनेछ। आँटे ताकेका काम कार्यहरू सरलतापूर्वक लक्ष्यमा पुर्याउन पनि सकिनेछ। कुनै पनि नवीन अवसर तपाईलाई प्राप्त भयो भने यो बेलामा ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो मानिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। यो समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा हतार नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ कार्ययोजना नरच्नु उपयुक्त हुन्छ। सँगसँगै आफूभन्दा अग्रज व्यक्ति मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह लिएर मात्र नयाँ काम कार्यको आरम्भ गर्नु परेको खण्डमा पनि अगाडि बढ्नु राम्रो हुन्छ। होइन भने पहिला थालेका अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक क्षेत्रमा प्रगति हुनेछ, तर खानपानमा विचार पुर्याउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन अलिक कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले विवादित क्रियाकलापमा संलग्न नहुनुहोला। विवादित क्रियाकलापहरू भइहाले पनि तपाईँ मेलमिलापद्वारा बाहिर निस्कनु नै राम्रो हुनेछ। हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ सङ्केत मिल्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष शुभकारक समय रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल समेत गर्न सक्नुहुनेछ। तपाईँका लागि यो बेलामा सकारात्मक सोचाइ रहने खाले समय रहेको छ भने सद्विचारको उदय हुने र सद्व्यक्तिको सङ्गत बन्ने खाले समय पनि रहेको छ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुसारको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। त्यस्तै तपाईलाई यो बेलामा आकस्मिक धनलाभ हुनेछ। लामो समयदेखि फसेको धन रकम हात लाग्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। व्यवसाय फस्टाउनेछ भने तपाईले तत्कालै प्रतिफल नमिले पनि नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। धैर्य गरेर नबस्नुहोस्, पाएको अवसरलाई ग्रहण गर्नुहोला। तर काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। आकर्षण शक्ति बढेर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईलाई यो बेलामा टाढाबाट खुसीको खबर सुन्न पाइने, सकारात्मक सोच विचार रहने, सद्विचारको उदय हुने, सद्व्यक्तिको सँग सङ्गत रहने र सबै काम कार्यहरूलाई तुल्य रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनहरूका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्रताको बन्धन समेत गाँस्न सक्नुहुनेछ। खुसियाली पल बिताउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत चासो रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। मङ्गलबार र बुधबार यो दुई दिन राशि परिवर्तन गरेर चन्द्रमा ग्रह तपाईँको राशिदेखि चतुर्थ भावमा पुग्नेछ, जसका प्रभावले चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भने भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला। अनि अरूको उक्साटमा लाग्दा अरू बेकाममा समय व्यतीत गरिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत सजग संयम रहनुहोला। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता भने त्यति उपयुक्त देखिँदैन। धैर्यताका साथ अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा समेत हुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। तपाईले सिकेका कुराहरूले पछिसम्म उपयोग गर्दै तपाईलाई नाम, इज्जत, पद प्रतिष्ठा समेत दिलाउने सङ्केत देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। पारिवारिक सहयोगमा गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ र सद्व्यक्तिको सङ्गत रहने, सद्विचारको उदय हुने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुसारको सकारात्मक परिणाम हात लाग्नेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। तपाईले यो बेलामा आर्थिक क्षेत्रको आर्थिक लगानी सम्झौता एकदमै राम्रो देखिन्छ। ती क्रियाकलापहरूमा अलि बढी जोड दिनुहोला। आर्थिक लेनदेनबाट पनि पछिसम्म लाभ हुनेछ। रोकिएका वित्तीय काम कारोबार अगाडि बढ्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन पार्टनरसिपमा साथीभाइको सरसल्लाहमा अगाडि बढ्ने समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ, नयाँ ज्ञान सिक्ने खाले समय रहेको छ भने शनिबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष सुधार हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। बोलीको प्रभाव रहनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने समय रहेको छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने सङ्केत पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि पाएको अवसर गुम्छ कि अल्छी गर्नाले भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। यो बेलामा साथीभाइसँगको सम्बन्ध प्रगाढ रहनेछ। तपाईले नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय पनि रहेको छ। तपाईलाई कुनै पनि नयाँ प्रस्तावहरू आयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, काम गरेर देखाउने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा अरूको बुद्धिमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले सोचेर विचार गरेर पूर्व तयारी पूर्व टिपोट गरेर मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। यो बेलामा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी तपाईँलाई यो बेलामा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल समेत मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अझ अति शुभ समय मान्नुपर्दछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि बुझ्न नसकेका नजानेका कुराहरूलाई प्रयास पहल गर्दा यो बेलामा सिप सिक्न र बुझ्न समेत सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबार पुनश्च सकारात्मक ऊर्जा, सकारात्मक विचार, सकारात्मक योजना बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापद्वारा आफूलाई अझ निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँको कामकलाको चौतर्फी तारिफ हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ भने रोकिएका काम कार्यलाई अगाडि बढाउने र नयाँ काम कार्यको प्रस्तावलाई समेत अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन मिल्ने, नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध समेत प्रगाढ भएर जाने सङ्केत देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन्। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। देश देशान्तरसम्म तपाईँको आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। यो बेलामा तपाईँलाई नयाँ नयाँ धेरै अवसरहरू मिल्ने समय रहेको छ। द्वितीय चन्द्रमा ग्रह छ। काम साँच्ने बानीले ढिलासुस्ती गर्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले तपाईँ आफू अलि बढी जागरुक रहेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा समेत कमाउन सकिनेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रहरूसँग समेत मिलन हुने खाले समय रहेको छ। तपाईँले टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ।
काम गरेर तपाईलाई प्रतिफल सकारात्मक आउनेछ, जस मिल्नेछ, काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले तपाईले यो बेलामा ठूला निर्णयहरू नलिनुहोला। केही खाले विवादी क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा तपाईँ पछि हट्नु नै राम्रो हुनेछ। सँगसँगै यो बेलामा तपाईको स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। तपाईले पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नेतृत्वगणको तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भने नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत ध्यान दिनुहोला। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा अरूको उक्साहटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ लगानीले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले यो बेलामा नयाँ सम्झौता एवं नयाँ लगानी उपयुक्त देखिँदैन। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। पति पत्नी बीचमा अथवा प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यमा तपाईँले आफ्नो वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिमवर्ग, अग्रज व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँले यो अवधिमा कुनै पनि खाले नवीन अवसर प्राप्त गर्नुभयो भने त्यसलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। सहज तवरले नेतृत्वगणसँग तपाईँले सहकार्य गर्न पनि पाउनुहुनेछ। घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। समय सकारात्मक रहेको छ, सकारात्मक प्रतिफल निकाल्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि नयाँ काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ समय व्यतीत गर्न पाउँदा अनि मन पनि हर्षित बन्नेछ। धार्मिक क्रियाकलापमा मन जागृति हुनेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। तर द्वितीय चन्द्रमा ग्रह छ, अल्छी गर्नाले, काम साँच्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले अलि बढी जागरुक रहन भने आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै यो बेलामा पुराना मित्रसँग मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। सहोदरका व्यक्तिहरू, दाजुभाइको सहयोगबाट तपाईले नयाँ काम कार्यको आरम्भ समेत गर्न सक्नुहुनेछ। इच्छा शक्ति बन्नेछ, काम गरेर देखाउने समय रहेको छ। तपाईको श्रमको, तपाईको लगानीको सही रूपमा मूल्याङ्कन र राम्रो प्रतिफल आउने समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त मानिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिले भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। पार्टनरसिपमा गरेका काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अझ प्रगाढ भएर जानेछ। खुसियाली पल बिताउन पाइने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। हचुवाको भरमा निर्णय लिँदा आफै तल परिन सक्दछ। विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर मात्र नयाँ कदम चाल्नु राम्रो हुन्छ। सकेसम्म यो अवधिमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी र नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै लागि पर्नु राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। जताबाट पनि खुसीको खबर सुन्न पाइनेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। विपरीत लिङ्गीको सहयोगबाट गरेका काम कार्यले क्षणिक भरमा नै तपाईलाई लाभ दिन सुरु गर्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यवसाय फस्टाउनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला, हतार नगर्नुहोला। कुनै पनि काम कार्य थाल्दै हुनुहुन्छ भने सामान्य सोच विचार गरेर अगाडि बढ्नुहोस्। समय तपाईँको आफ्नै पक्षमा रहेको छ। सहज तवरले अगाडि बढ्न लक्ष्यमा पुग्न सक्नुहुनेछ।
साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल मिल्नेछ। आफ्ना आफन्तजनसँग केही खाले अमेल थियो भने क्रमशः सम्बन्धमा सुधार समेत आउने सङ्केत देखिन्छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। यो बेलामा धर्म दर्शन अध्यात्मतर्फ झुकाव पनि बढेर जाने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना, काम साँच्ने बानी रहन सक्दछ, त्यसलाई भने त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन अलिक खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन तपाईँका लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मकता मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साताको साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।